नमस्कार, पतञ्जलि अपडेटमा स्वागत छ। म मुना बोहरा। ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेतले संविधानलाई संशोधन गर्ने नाममा कांग्रेस एमाले जनताको अधिकार सीमित गर्ने बाटोमा हिँड्न खोजेको आरोप लगाउनु भएको छ। मंगलबार संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीसँग कुराकानी गर्दै बस्नेतले नयाँ गठबन्धनको आधार संविधान तोडफोड गर्नु नै भएको जिकिर गर्नुभयो। माओवादीका नेता समेत रहनुभएका बस्नेतले अहिलेको परिघटना पार्टी विशेषको मात्रै कुरा नभएको भन्दै देशको समग्र अवस्थाको विषय रहेको धारणा राख्नुभयो। संसदीय व्यवस्थामा को सरकारमा जान्छ भन्ने विषय सामान्य रहे पनि यसले देशलाई पुर्याउने क्षतिका बारेमा समीक्षा गर्नुपर्ने उहाँको भनाइ छ। बस्नेतले जनतालाई अधिकार सम्पन्न बनाएर मात्रै मुलुक बन्छ भन्ने माओवादीको स्पष्ट दृष्टिकोण रहेको भन्दै सरकारमा रहे पनि नरहे पनि यसमा ध्यान केन्द्रित गर्ने बताउनुभयो।
यो नयाँ गठबन्धन निर्माणको आधार चाहिँ संविधानको तोडफोड गर्ने, संविधानलाई तोडफोड गर्ने कुरा उहाँहरूले नै सार्वजनिक गरिसक्नु भएको छ। बरु अब प्रश्न संविधानको रक्षा गर्ने, संविधानलाई तोड्ने, अब मुलुकलाई उहाँहरूले ध्रुवीकरणको दिशातिर लैजान खोजिराख्नु भएको छ। अब यो अवस्थामा निश्चय नै माओवादीले अझ गम्भीरतापूर्वक समस्या।
मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा र विश्वासको मतका विषयमा टीका टिप्पणी भएको छ। एमाले सांसदले प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने आवश्यक नभएको बताउनु भएको छ भने नेकपा माओवादी केन्द्रका सांसदहरूले संविधान अनुसार प्रधानमन्त्रीले विश्वासको मत लिने बताउनु भएको छ। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले अब बन्ने सरकार संविधानकै धारामा बन्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रिजालले बालाजुको 22 धाराबाट नभई संविधानकै धाराबाट केपी ओली नेतृत्वको सरकार बन्ने भएकाले चिन्ता नगर्न सुझाव दिनुभएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 पटक सदनबाट विश्वासको मत लिनुपर्ने अवस्थाको आत्मसमीक्षा गर्नुपर्नेमा उहाँले जोड समेत दिनुभएको छ।
सत्ताको यो समीकरणको विषयलाई ल्याएर धेरै मान्यज्यूहरूले चिन्ता व्यक्त गर्नुभएको छ, संविधानको धारा अन्तर्गत अर्को सरकार बन्ने हो कि होइन भनेर। म के ढुक्क हुन अनुरोध गर्न चाहन्छु भने संविधानको धाराभित्रैबाट सरकार बन्ने हो, फेरिको सरकार बालाजीको 22 धाराबाट बन्दैन, यसमा चिन्तै गर्नु परेन। म त्यो अनुरोध गर्न चाहन्छु।
नेकपा माओवादी केन्द्रका सांसद लेखनाथ दाहालले भने दुई दुई पटक संसद विघटन गर्नेहरूले नैतिकताको कुरा गर्न नसुहाउने बताउनु भएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा र विश्वासको मतका विषयमा टीका टिप्पणी भएको छ। नेकपा एमाले सांसदहरूले प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिनुपर्ने आवश्यक नभएको बताउनु भएको छ भने नेकपा एमालेका सांसदहरूले प्रधानमन्त्रीले संविधान अनुसार नै विश्वासको मत लिन लाग्नु भएको बताउनु भएको छ। नेकपा एमालेका सांसद ईश्वर बहादुर रिजालले अब बन्ने सरकार संवैधानिक धाराबाट बन्ने बताउनु भएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा रिजालले बालाजुको 22 धाराबाट नभई संविधानकै धाराबाट केपी शर्मा ओली नेतृत्वको सरकार बन्ने भएकाले चिन्ता नगर्न सुझाव दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 4 पटक सदनमा विश्वासको मत लिनुपर्ने अवस्थाको आत्मसमीक्षा गर्नुपर्नेमा उहाँले जोड दिनुभएको छ।
नेकपा एमालेका आदरणीय अध्यक्ष केपी ओलीजीको बीचमा भएको 7 बुँदे जो बदनियतपूर्ण सहमति छ, त्यसपछि पैदा भएको जो राजनीतिक तरङ्ग छ र त्यो तरङ्गले सदनभित्र पनि विषयवस्तुहरू केन्द्रित भएर उठिरहेका छन्। मैले केही विषयवस्तु राख्नै पर्छ। हामी सबैलाई थाहा छ, आजभन्दा 4 महिना अगाडि कमरेड केपी ओलीकै प्रस्तावमा, पटक पटक प्रस्तावमा नेपालमा कम्युनिस्ट जनमत निराश भयो, कम्युनिस्ट जनमतमा उत्साह र ऊर्जा थप्नु पर्यो, वेस्ट बङ्गाल बन्नबाट बस्नु पर्यो, कुनै पनि हालतमा राजनीतिक र रणनीतिक हिसाबले हामी एक ठाउँमा उभिनुपर्छ भन्ने पटक पटकको चाहिँ प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो, विश्वास गर्नुभयो। त्यो विश्वासको जगमा एउटा राजनीतिक सहकार्य, त्यो राजनीतिक सहकार्य सत्ता सहकार्यसँग जोडिनुपर्छ, सरकार सञ्चालनसँग जोडिनुपर्छ, मूलभूत रूपमा सहकार्य, समीकरण, ध्रुवीकरण र एकीकरण प्रक्रियासम्म जानुपर्छ भन्ने कमरेड केपी ओलीको प्रस्तावलाई कमरेड प्रचण्डले स्वीकार्नुभयो। त्यही अन्तर्गत हाम्रो सत्ता सहकार्य पनि सुरु भयो।
राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले माओवादीले यसअघि कांग्रेससँगको समीकरण परिणाम अहिले देखिएको तर्क गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभा बैठकमा बोल्दै केसीले कांग्रेससँग समीकरण तोडेपछि एमाले खेल्ने ठाउँ पाएको र अहिलेको अवस्था आएको दावी गर्नुभएको छ। 5 वर्षको लागि सत्ता र शक्तिमा राख्न एमाले सहकार्य नगरेको बताउँदै उहाँले त्यो कुरा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बुझ्न नसकेको स्पष्ट पार्नुभयो।
कस्तो धुन सुन्न थालिएछ भने नेपाली जनताले सुनिराखेका छन् भने यी दुईटा ठुला पार्टी मिलेपछि नेपाल अब सबै क्षेत्रमा मुक्त हुनेवाला छ।
भन्ने खालका त्यस्ता कता कता यस्ता स्वर बाहिर पनि सुनिन्छ, भित्र पनि सुनिन्छ। नेपालमा बहुदलीय व्यवस्था ल्याउँदा र यो व्यवस्था ल्याइसकेपछि म यिनी सबै ठुला पार्टीसँग सँगै छु। त्यसकारणले मैले सुरुमै भनेको थिएँ, यदि तपाईँहरू संसदीय व्यवस्था मान्ने भएको भए ठुला पार्टीले चाहिँ नेतृत्व नगरेर सानो पार्टीलाई किन दिनुभयो भनेर त मैले त्यति बेलै उठाएको थिएँ कुरा। र अहिले सानो पार्टी वर्तमान प्रधानमन्त्रीले बुझ्नु भएन खेल।
प्रतिनिधि सभाका सांसदहरूले बाढी, पहिरो र डुबानबाट मुलुकभर भएको क्षतिबारे सदनमा जानकारी गराउन सरकारसँग माग गर्नुभएको छ। मंगलबार प्रतिनिधि सभाको बैठकको आकस्मिक समयमा बोल्दै सांसदहरूले प्रभावित क्षेत्रमा तत्काल राहत, उद्धार र पुनर्स्थापनाका लागि काम गर्न समेत सरकारको ध्यान आकर्षण गराउनु भएको छ। बैठकमा काङ्ग्रेसका मुख्य सचेतक रमेश लेखकले अविरल वर्षाका कारण देशभर भएको धनजनको क्षति र सरकारले गरेको कामबारे सदनलाई जानकारी गराउन माग गर्नुभयो। सदनमा मन्त्री प्रधानमन्त्रीको उपस्थित नभएको भन्दै उहाँले जति दिन सरकार रहे पनि सदनप्रति उत्तरदायी हुनुपर्ने बताउनु भएको छ।
सरकारले अहिले अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ यसका बारेमा सदनमा जानकारी पनि गराइदियोस् र यसतर्फ सरकारले विशेष ढङ्गले सरकारको ध्यान आकृष्ट होस्, सरकारले यसमा द्रुत रूपले काम गरोस् भन्ने आग्रह गर्न चाहन्छु।
त्यस्तै काङ्ग्रेस सांसद एनपी साउदले महेन्द्र राजमार्ग अवरुद्ध भएको बताउँदै बाढी नियन्त्रण गर्न सरकार सजग रहनुपर्ने उल्लेख गर्नुभयो। तटबन्ध निर्माणमा सरकारले ध्यान नदिएको टिप्पणी गर्दै उहाँले धेरै नदीहरूले बस्तीमै ठूलो असर गरेको बताउनु भएको छ।
हामीले पटक पटक सरकारलाई सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ, तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्। मोहना नदी, दोदा नदी, सुनबरा नदी, बनहरा नदी, चौधर नदी र महाकाली जो कि ठुलो नदी हो, ती नदीमा आएको बाढीको कारणले ठुलो सङ्ख्याको जीवन र धन दुईटैको क्षति भएको छ। यसलाई नियन्त्रण गर्न आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न र उद्धारका कामहरूलाई अगाडि बढाउन।
नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राय यादवले अविरल वर्षाले देशभर बाढी, पहिरो, डुबानको ठूलो असर परेको बताउँदै तराई र सर्लाहीमा धेरै ठूलो क्षति भएको जानकारी गराउनु भएको छ। उहाँले काङ्ग्रेस र एमालेबीच समीकरण र संविधान संशोधनमा सहमति भएको उल्लेख गर्दै संविधान संशोधन गर्दा सर्वपक्षीय छलफल गरेर मात्र गर्न आग्रह गर्नुभएको छ।
पहाडमा पहिरोको कारणले, तराई मधेसमा बाढीको कारणले ठुलो धनजनको क्षति भएको छ र यो बाढी र पहिरोमा मृत्यु शहादत हुने प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र खास सर्लाहीमा लखनदेई नदी, बाँके नदी ठुलो बाढीले ठुलो धनजनको क्षति भएको छ र त्यहाँ अहिले आवतजावत र त्यहाँ अहिले सरकारले राहत उद्धार र अहिलेसम्म केही पुग्न सकेको छैन। त्यहाँ पुनर्स्थापनाको व्यवस्था होस् भन्ने माग गर्न चाहन्छु। चुरे क्षेत्रको व्यवस्थापन नहुँदाखेरि तराई मधेसमा अहिले प्रतिवर्ष 4 हेक्टर जमिन मरुभूमि बन्दै गइरहेको छ र यो अवस्थामा यही यथास्थिति रह्यो भने, नियन्त्रण गर्न सकेन भने 50 वर्षमा तराई मधेसको भूमि जुन उब्जाउ भूमि हो त्यो मरुभूमिमा परिणत हुनेछ। त्यस कारणले चुरेको संरक्षण पनि आवश्यक छ।
चितवनको भरतपुर महानगरपालिकाले कृषि समूह, फर्म तथा सहकारीलाई 66 थान कृषि उपकरण वितरण गरेको छ। मंगलबार आयोजित एक कार्यक्रमका बीच भरतपुर महानगरपालिकाकी प्रमुख रेणु दाहाल, उपप्रमुख चित्रसेन अधिकारी र प्रमुख प्रशासकीय अधिकृत लक्ष्मी प्रसाद पौडेलले कृषकहरूलाई उपकरणको चाबी हस्तान्तरण गर्नुभएको हो। महानगरपालिकाले 50% अनुदानमा 2 करोडको उपकरण वितरण गरेको कृषि महाशाखा प्रमुख तेजेन्द्र पौडेलले जानकारी दिनुभएको छ। उपकरण हस्तान्तरण कार्यक्रमलाई सम्बोधन गर्दै महानगरपालिकाका प्रमुख दाहालले भरतपुर महानगरपालिकाले कृषि उत्पादनलाई जोड दिएकाले वर्षैनी यस्ता यन्त्र उपकरण हस्तान्तरण गर्ने गरेको बताउनु भएको छ। महानगरपालिकाले यसअघि कृषिमा आधुनिकीकरणलाई जोड दिने भन्दै आए पनि अहिले भने कार्यान्वयन गरेर अघि बढ्न थालिएको महानगर प्रमुख दाहालले बताउनु भएको छ।
सम्भावना बोकेको यो ठाउँमा र हाम्रो अर्थतन्त्रको मुख्य मेरुदण्ड भनेको पनि कृषि नै हो। हामीले महानगरपालिकाले यो चिजलाई विगतदेखि नै हामी यसलाई एकदमै प्राथमिकताका साथ अगाडि बढिराखेका छौँ र त्यही ढङ्गले विगत वर्षहरूमा पनि किसानहरूका आवश्यकतालाई मध्यनजर गरेर विभिन्न यन्त्र उपकरणहरू, अनुदानका कार्यक्रमहरू, विभिन्न अरू धेरै जे आवश्यकता छ सिँचाइका कुराहरूदेखि लिएर हरेक चिजहरूमा चाहिँ महानगरपालिकाले विगतमा पनि गर्दै आएको छ र अहिले यो वर्ष, यो आर्थिक वर्ष पनि यसको निरन्तरता स्वरूप आज हामी थुप्रै सामग्रीहरू, यन्त्र उपकरणहरू किसानहरूलाई अनुदान 50-50 साझेदारी अन्तर्गतबाट किसानहरूको पनि र महानगरपालिकाको पनि साझेदारी कार्यक्रम अन्तर्गतबाट यी उपकरण, यन्त्र उपकरणहरू हामीले यहाँ हस्तान्तरण गर्दैछौँ।
नक्कली सवारी चालक अनुमति पत्र लाइसेन्स बनाउने 15 जना विरुद्ध मुद्दा दायर भएको छ। जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँले यातायात व्यवस्था कार्यालयका तत्कालीन प्रमुख केशव अर्याल सहित 15 जनालाई विपक्षी बनाएर आइतबार काठमाडौँ जिल्ला अदालतमा मुद्दा दायर गरेको हो। उनीहरूको काठमाडौँ जिल्ला अदालतले सोमबारदेखि नै बयान सुरु गरिसकेको छ। यातायात व्यवस्था कार्यालय बुटवलमा प्रमुख हुँदा अर्यालले करारमा काम गरेर हटाएका कम्प्युटर अपरेटरको युजर प्रयोग गरेर नक्कली लाइसेन्स बनाएको आरोप रहेको छ। साताको तेस्रो कारोबारको दिन नेप्से परिसूचक 15.79 अङ्कले बढेर 2152 अङ्कमा कायम भएको छ। यस दिन नेप्सेसँगै कारोबार रकम पनि बढेको छ। सोमबार 4 अर्ब 56 करोडको कारोबार भएकोमा मंगलबार 5 अर्ब 53 करोडको कारोबार भएको छ। कुल 168 कम्पनीको मूल्य बढ्दा 68को घट्यो भने 10 कम्पनीको स्थिर रहेको छ। समूहगत रूपमा ब्याङ्किङ 6, विकास ब्याङ्क 109, हाइड्रो पावर 13, जीवन बिमा 27, माइक्रो फाइनान्स 142, निर्जीवन बिमा 48, अन्य 10 अङ्क बढेका छन्। त्यस्तै फाइनान्स 3, होटल तथा पर्यटन 15, उत्पादन 35 र व्यापारसम्म 9 अङ्कले घटेका छन्। गणपति लघुवित्त र आत्मनिर्भर लघुवित्तको मूल्य 10% बढेको छ। भारी वर्षाका कारण भारतको मुम्बईका शैक्षिक संस्थाहरू बन्द गरिएको छ। सोमबार विभिन्न स्थानमा 300 मिलिलिटर भन्दा बढी वर्षा भएपछि मुम्बई विश्वविद्यालयमा मंगलबारका लागि निर्धारित सबै परीक्षाहरू स्थगित गरिएको जनाइएको छ। नयाँ मिति चाँडै घोषणा गरिने समेत विश्वविद्यालयले विज्ञप्ति मार्फत जनाएको छ। जनताको सुरक्षा सुनिश्चित गर्न राष्ट्रिय विपद प्रतिक्रिया बलका टोलीहरू तैनात गरिएको छ। यसैगरी तल्लो क्षेत्रमा फँसेका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ। भारतीय मौसम विभागले मुम्बई र महाराष्ट्र राज्यका अन्य भूभागमा आगामी 2 दिनसम्म भारी वर्षा जारी रहने बताएको छ। र युरो कपको पहिलो सेमिफाइनलमा आज फ्रान्स र स्पेन बीच प्रतिस्पर्धा हुँदैछ। यी दुई टोली बीचको खेल नेपाली समयअनुसार राति 12:45 सुरु हुँदैछ। स्पेन र फ्रान्स बीचको खेलमा जित निकाल्ने टिमले युरोपियन च्याम्पियनसिपको उपाधिका निम्ति आइतबार बर्लिनमा इङ्ल्यान्ड र नेदरल्यान्ड बीचको विजेतासँग प्रतिस्पर्धा गर्नेछ। हवस् त, पतञ्जलि अपडेट अहिलेलाई यति नै। पतञ्जलि टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।